हो त्यो घडा वासुदेवाय भन्ने यो द्वादशाक्षरी मूल मन्त्रको जप गर्दै गर्दै हामी यो कलश यात्रालाई प्रारम्भ गर्नेछौँ। कौशिक गोत्रीय समस्त पितृहरूको उद्धार होस्, ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको। हर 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 महादेव शम्भो। मंगलम मंगलम भगवान शम्भो, मंगलम वृषभध्वज, मंगलम पार्वतीनाथो, मंगलाय तनोहर। राधे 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 राधे। पतित पावन भगवान नामको, आयोजकर्ता परिवारको, श्री मद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको जय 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 श्री राधे श्याम। सबैजनाले ओम नमो भगवते वासुदेवाय यो मूल मन्त्रको जप गर्दै गर्दै यात्रालाई प्रारम्भ गर्नुहोला। हरे।
जय जय श्री राधे।
तन मन वचनले प्रभो नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभो नाम गाऊँ, तन मन वचनले प्रभो नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले प्रभो नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ। सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्रै छौ खोजी हिँड्छु म।
काँडामा झुल्दै तिमी भित्रै छौ, खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ। गोविन्द गोपाल जपी खुब रमाऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म हुँ बिन्दु भगवान तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ। सधैँ कृष्ण केशव भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाऊँ। हरे राम हरे कृष्ण भन्दै रमाऊँ, तन मन वचनले।
भागवतमा जम्मा चारवटा अक्षरहरू छन्, भा, ग, व अनि त। यी चारवटा अक्षरहरूका अलग अलग अर्थहरू हुन्छन्। भासते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरम्। भासते सर्ववेदेषु, भा भनेको सबै वेदको प्रतिभाषित अर्थ नै भागवत हो। हामी वेद पढ्छौँ, भरे भोलि गुरुहरूले पनि यहाँ वेद पढ्नुहुन्छ, तर वेदले भन्न खोजेको कुरा के हो भनेर जान्नका लागि, अर्थ गर्नका लागि बडा मुस्किल पर्छ। ग को अर्थ हुन्छ गीयते नारदादिभिः, नारद जस्ता ठुला ठुला ऋषिहरूले यसलाई उद्गाहन गर्नुभएको छ, वर्णन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। अनि वदन्ती त्रिषु लोकेषु, व को अर्थ हुन्छ तिनै लोकमा वर्णन गरिन्छ। अनि त को अर्थ हुन्छ तरणिर्भव सागरम, जसले यो भागवतलाई प्रेमले, श्रद्धाले, भावनाले श्रवण गर्छ भने ऊ यस भवसागरबाट पार तर्दछ। उसका पितृ वसुदेवस्य गृहे, वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भनेर व्यासजीले अर्थ गर्नुभयो। तर कसैले व्यासजीलाई सोधे, व्यासजी भगवान कृष्णको जन्म त कंसका कारागारमा भएको थियो होइन त? हामीले त त्यही सुनेको हो नि त, कंसका कारागारमा कृष्णको जन्म भयो भनेर। तर हजुरले त वसुदेवका घरमा भयो भन्दै हुनुहुन्छ, यो कसरी सम्भव छ त भनेर सोध्नु, यो कसरी सम्भव छ भन्दा व्यासजी भन्नुहुन्छ, एउटा नीतिको कुरा तिमीलाई थाहा रहेन रहेछ भन्नु। कस्तो नीतिको कुरा? न गृहं गृहमित्याहो गृहिणी गृह उच्यते। त्यो घरलाई घर भनिँदैन रहेछ झन्, जो इँटा सिमेन्ट पत्थरले बनेको घर, पहिले पहिले बनाएका गारे घर होइन, गारे घर टाँडे घरलाई घर भनिँदैन रे, शास्त्रले यिनीहरूलाई घर भन्दैन। अनि इँटा सिमेन्ट ठुला ठुला रड लगाएर मजबुत सिमेन्ट लगाएर बनाएको जति तले भए पनि त्यो घरलाई घर भन्दैन हाम्रो शास्त्रले। घर भनेको चाहिँ के हो त भन्दा गृहिणी गृह उच्यते। घरलाई घर के भन्नु र सके, घर भन्नु नै पत्नी हुन्। घर भनेको त श्रीमतीको हुन्छ अरे सज्जन, घर पुरुषको कहीँ पनि छैन। घर कसको हुन्छ? श्रीमतीको हुन्छ। आफ्नी श्रीमती एउटा रुखका छहारी मुनि बस्छिन् भने त्यो पुरुषका लागि त्यही नै घर हो। आफ्नी धर्मपत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। आफ्नी धर्मपत्नी एउटा महलमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। घर भनेको पत्नीको हुन्छ भने जहाँ पत्नी बस्छिन् त्यो घर हो। त्यसैले वसुदेवकी पत्नी देवकी पनि कंसका कारागारमा जेलखानामा सँगै हुनुहुन्थ्यो नि त, तिनीहरू।
कंसले दुवैजनालाई बन्दी बनाएर राखेका थियो भने जहाँ देवकी हुनुहुन्छ त्यो वसुदेवको घर हो, त्यसलाई कंसको कारागार भन्न मिल्दैन। त्यसैले वसुदेवस्य पत्न्याम देवक्याम अस्य श्रीकृष्णस्य जन्मादि भवति। वसुदेवकी पत्नी देवकीद्वारा भगवान कृष्णको जन्म हुन्छ। अनि गोकुलबाट वृन्दावनमा बसै आउनुहुन्छ भगवान कृष्ण। वृन्दावनमा आएर नन्द गाउँमा बसेर विविध प्रकारका लीलाहरू गर्नुहुन्छ। भगवानले वृन्दावनमा बसेर बाँसुरी बजाउनुहुन्छ। कृष्णले बाँसुरी बजाउँदा कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्न सुरु गर्दथिन्। जलमा थल र थलमा जलको भाव परिवर्तन भइदिन्थ्यो जब कृष्णले बाँसुरी बजाउनुहुन्थ्यो वृन्दावनमा बसेर। सज्जन,
निद्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। निद्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
भगवान कृष्णले अवतार धारण गरेर कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ। कृष्णका सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण लीला कथाहरूका विषयमा धर्मको परिभाषा के हो, यथार्थ धर्म के हो भनेर ऋषिहरूले सोध्नुभयो। अनि भगवान कृष्णले 125 वर्षसम्म लीला गरेर पृथ्वी लोकमा लीला गरेर आफ्नो धाम गइसकेपछि धर्म कसका शरणमा गयो गुरुजी, के गर्दा धर्म हुन्छ भनेर यी छवटा प्रश्नहरू गर्नुहुन्छ। यिनै छवटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर सुन्नेछौँ।
मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ। प्रभु मेरो पुकार सम्झी चाँडै दर्शन देऊ, प्रभु मेरो पुकार सम्झी चाँडै दर्शन देऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने। तीन लोकमा तिमी नै छौ कसरी लुकाउने, तीन लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर, हे कृष्ण आइदेऊ न टुकुर टुकुर हिँडेर। गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। जय हो। पूजाको विधि हामी केही पनि जान्दैनौँ।
गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे।
हृदय सदन में राधे,
तन में राधे मन में राधे, हृदय सदन में राधे।
सरस्वती नदीको किनार, पश्चिम किनारमा व्यासजीको एउटा आश्रम छ, जुन आश्रमको नाम हो सम्याप्रास। त्यो सम्याप्रास नाम गरिएका आश्रममा व्यासजी बस्नुहुन्छ र उहाँले सरस्वतीको नदीको जल ल्याएर आचमन गर्नुभयो अनि भगवानको ध्यान गरेर बस्नुभयो, समाधि लगाउनुभयो। र अब व्यासजीले विचार गर्नुभयो, अब मैले भागवतलाई प्रारम्भ गर्नु छ, कहाँबाट प्रारम्भ गरौँ त भागवतलाई भनेर उहाँले विचार गर्नुभयो। भागवतका प्रथम श्रोता भनेको राजा परीक्षित, प्रथम वक्ता भनेको सुखदेवजी। अघि भर्खरै हामीले प्रथम वक्ताको कथा सुन्यौँ, अब प्रथम श्रोता परीक्षितको पावन कथा प्रसङ्ग, जन्म कथा यहाँबाट सुरु हुन्छ सजन। यो महाभारतको युद्ध भनेको सम्पत्ति प्राप्ति र राज्य प्राप्तिका लागि मात्रै गरिएको युद्ध होइन, यो सत्य र असत्यताका बीचको युद्ध हो, धर्म र अधर्मका बीचको युद्ध हो। यो महाभारतको युद्ध भनेको यो साधारण युद्ध होइन। र कौरव र पाण्डवका बीचमा महाभारतको युद्ध चल्यो, 17 दिनसम्म निरन्तर युद्ध चल्यो। 18 दिनका दिनमा 18 दिनको दिन भएको थियो। भीमसेनका गधा प्रहारले दुर्योधनका तिघ्रा भाँचिए, ढाडको हड्डी भाँचियो।
पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। म भेट्न आउँदैछु रात दिन सत्सङ्ग मनाउँदैछु दर्शन पाउनलाई। श्यामलाई, मेरो कृष्णलाई, मेरो कलुवालाई। राधे। प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, प्रभु आउने बाटोभरि नयन बिछाइरहन्छु, पानी सामान खाइकन व्रत बसिरहन्छु, पानी सामान खाइकन व्रत बसिरहन्छु, व्रत बसिरहन्छु। दियो बाले मनभर आरतीमा गाउँछु, दियो बाले मनभर आरतीमा गाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई। राधे। जय श्री राम। कागजको पुतली हो, कागजको पुतली, हावा लागे उडाइ लान्छ कहिले नबिर्सनु। रामका चरणमा चित्त लामो कहिले नबिर्सनु चोलायो दुई दिनको।
हजुरको वाणी सत्य छ, कर्म सत्य छ, व्यवहार सत्य छ, जे बोल्नुहुन्छ त्यो पूर्ण गरेर छोड्नुहुन्छ। यस्ता त्रिकालाबाधित सत्यरूपी परब्रह्म भगवानलाई हामी प्रणाम गर्दछौँ, हामी हजुरका शरणमा आएका छौँ भनेर देवताहरूले भगवानको गर्भस्तुति गर्दछन् र त्यहाँबाट जान्छन्। सबै आनन्दको वातावरण छाएको छ, मध्यरातको समय भएको छ। त्यही अवस्थामा एकाएक भगवानले देवकीद्वारा चतुर्भुज नारायणको स्वरूपमा प्रकट हुनुभयो। लक्ष्मी नारायण भगवानको।
जसरी बादलले ढाकिएका चन्द्रमा बादलका बीचबाट प्रकट हुनुहुन्छ निसिन्धुरिव पुष्कलः, त्यसै गरी भगवान प्रकट हुनुभयो। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं।
स्वागतम कृष्ण, शरणागतम कृष्ण। सब भक्तों के कृष्ण, मीराबाई के कृष्ण, सब भक्तों के कृष्ण, शरणागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, शरणागतम कृष्ण।
र भगवान कृष्णले रुक्मीलाई जस्ताको तस्तै छोड्ने विचार गर्नुभएको थियो, फेरि होइन भनेर भगवानले चार पाटा कपाल मोडेर काटेर अनि रुक्मीलाई छोडिदिनु भयो आफ्ना जेठानलाई। हेर्नुहोस्, अनि गएर चाहिँ भोजकट नाम गरिएको नगर बसाएर रुक्मी निवास गर्न लागे। भगवान कृष्णले रुक्मिणीलाई लिएर द्वारिका जानुहुन्छ र द्वारिकामा पुगेर धुमधामसँग विवाह उत्सव चल्दछ। सज्जन, राजा भीष्मक र रानी पनि द्वारिकामा गएर वैदिक विधि अनुसार भगवान कृष्ण र रुक्मिणीको विवाह गरेर कन्यादान गर्नुहुन्छ। रुक्मिणी माता सखीहरूका साथमा आउनु भएको छ, सखीहरू हुनुहुन्छ रुक्मिणीका साथमा। कहाँ हुनुहुन्छ होला कृष्ण भनेर यताउता हेर्नुहुन्छ, कृष्ण पनि आउँदै हुनुहुन्छ रुक्मिणीलाई हरण गर्न, किनकि छेउमा आएर हरण गर्नुपर्नेछ। त्यसैले कृष्ण आउँदै हुनुहुन्थ्यो। भगवान कृष्ण आइपुग्नुभयो, रुक्मिणीलाई हरण गरेर लानुहुन्छ। भगवान कृष्ण त साह्रै छिटो हुनुहुँदो रहेछ, रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो र अब हरण गरेर लगिहाल्नुभयो कृष्णजी। किन अब लजाउनुहुन्छ, अगाडि लिएर आउनुहोला। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। हेर्दा ग्वालाहरू साथमा, गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूरपङ्ख बंसी लिई हातमा, मुकुटमा मयूरपङ्ख बंसी लिई हातमा, श्याम बिहारी जान्छ अब वैकुण्ठ लैजा मोररी। राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे, राधे गोविन्द भज राधे गोविन्द, राधे गोविन्द भज राधे भज राधे गोविन्द भज राधे। पशुपतिमा चरणोका चाँदीका कृष्णजीलाई वर मैले राधिका।
जीवनको अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य र यो पुण्यको। कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य र यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देवा दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देवा दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर कोही जान साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको,